ल आज छ हाम्रो पार्ट 2। पार्ट 1 मा हामी पढिसकेको थियौँ तीनवटा थ्योरम। आजदेखि कुन छ? यो थ्योरम पढेका थ्योरम सँग यो हिसाबहरू सोधिन्छ, कुन कुन सोधिन्छ त्यो सबै हामी गर्ने। ल हेर, यसमा दिएको छ एबिसिडी एउटा के हो? समानान्तर चतुर्भुज हो। समानान्तर चतुर्भुज हो। समानान्तर छ भने अपोजिट साइड के हुन्छ? प्यारलल हुन्छ र इक्वल हुन्छ। प्यारलल र इक्वल। प्यारलल भनेको यो दुईटा लाइन प्यारलल छ भने यो दुईटालाई यता लम्बिया चाहे यता लम्बिया एक आपसमा इन्टरसेक्ट गर्दैन, त्यस्तो लाइनलाई के भन्ने हामी? Parallel line. ABCD के दिएको छ? एबिसिडी के दिएको छ? समानान्तर चतुर्भुज दिएको छ, जसमा एउटा भित्रमा कुन बिन्दु दिएको छ? पी। के दिएको छ? पी। पी दिएको छ भने हामीलाई भनेको छ एंगल एपिबी, एपिबी यसको क्षेत्रफल अनि ट्रायंगल पिसिडी, पिसिडी यो दुईटाको क्षेत्रफल हामी जोड्ने हो भने आधा हुन्छ कसको? एबिसिडी को हुन्छ। ल यसमा हामी रचना गर्ने, यति प्रमाणित गर्नुपर्छ। लेख्ने तिमीहरू सबै थाहा दिएको के लेख्ने? थाहा दिएको लेख्ने, थाहा दिएको के के लेख्नुपर्छ यही लेख्ने। एबिसिडी एउटा सच हो जसका भित्री बिन्दु के हो? पी हुन्। अब प्रमाणित गर्नुपर्ने लेख्ने, के लेख्ने? प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्ने, प्रमाणित गर्नुपर्नेमा यो सेम यता लेख्ने, यो सेम कहाँ लेख्ने? यहाँ लेख्ने। ट्रायंगल एपिबी को क्षेत्रफल प्लस ट्रायंगल पिसिडी को क्षेत्रफल बराबर 1/2 सच एबिसिडी को क्षेत्रफल। अब हेर यसमा हामी रचना गर्ने, के गर्ने? रचना गर्ने। हेर त हामीले एबी सँग समानान्तर हुने गरी यहाँबाट एउटा एमएस लाइन खिचे। कुन लाइन खिचे? एमएस। हेर यहाँ एमएस, यो एमएस लाइन केसँग प्यारलल छ? एबी सँग। केसँग? एबी सँग। ल हेर, एबी पहिला कोसँग प्यारलल थियो? डिसी सँग। अब यो प्यारलल यो भयो भने हेर त, यदि ए बराबर बी छ आ बी बराबर सी छ भने ए बराबर सी हुन्छ कि हुँदैन? हुन्छ। ल र ए को पार्टनर कुन हो? दोस्त साथी बी, आ बी को साथी सी, त ए को पनि साथी सी होला कि होइन? हुन्छ। यसको रिलेसनमा यो छ, आ यसको रिलेसन यो हो भने यो पनि त केही रिलेसनै होला हो भने एबी प्यारलल हाम्रो एमएस छ भने त एमएस प्यारलल के हुन्छ? डिसी हुन्छ। यही हामी केमा लेख्ने? रचनामा। रचनामा लेख्ने एमएस समानान्तर एबी खिचे, के गरे? खिचे। त्यसपछि के लेख्नु पर्छ? प्रमाण। के लेख्ने? प्रमाण। बुझ्यो? ल टेबल बनाएर पनि प्रुभ गर्दा पनि ठिक हुन्छ, आ टेबल नबनाएर पनि प्रुभ गर्दा पनि ठिक रहन्छ। ल हेर त, फर्स्टमा हामी हेर, फर्स्ट कन्डिसन ट्रायंगल एपिबी, एपिबी। अब हेर एबिएसएम सच भन्न सकिन्छ? प्यारलेलोग्राम भन्न सकिन्छ? हो। किन? किनभने यो प्यारलल यो पहिलादेखि नै थियो। एबी सँग प्यारलल हामी एमएस रचना गरिदियो, कन्स्ट्रक्सन गरियो भने एबिएसएम एउटा के हो? सच हो। के हो? सच। सच हो भने थाहा छ एउटै आधार उही समानान्तर रेखा बीचमा के बनेको छ? यो ट्रायंगल यो सच भने ट्रायंगलको एरिया आधा हुन्छ सचको भन्दा। एपिबी को क्षेत्रफल, कसको क्षेत्रफल? एपिबी को क्षेत्रफल कति हुन्छ? हाफ हुन्छ। के हुन्छ? कसको हाफ हुन्छ? एएमएसबी। सच एएमएसबी। ठिक छ। कारणमा के लेख्ने? हामी सेकेन्ड थ्योरम पढाएको थियो, एउटै आधार र उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुज र समानान्तर चतुर्भुजको क्षेत्रफल मध्य त्रिभुजको क्षेत्रफल समानान्तर चतुर्भुजको क्षेत्रफल भन्दा आधा हुन्छ। यो कुरा हामी यसमा लेख्ने हुन्छ। ल हेर, यसलाई हामी तथ्य एक भयो यो। अब हेर दुई नम्बरमा हेर त, त्रिभुज ट्रायंगल कति छ? अब तलबाट हेर, डी होइन पी PCD को क्षेत्रफल बराबर हाफ MSCD को हुन्छ, हुन्छ नि। ल त्यही ट्रायंगल PCD को क्षेत्रफल बराबर हाफ सच कसको? MSCD। यति मान बनेको छ। एउटै आधार DC, उही समानान्तर रेखा MS, बीचमा यो ट्रायंगल बनेको छ, यो सच हो भने सचको क्षेत्रफल दुई गुणा हुन्छ ट्रायंगल भन्दा। त्यो हामी एकमा लेखेछौँ नि, त्यस्तै सेम लेखे, तथ्य एक जस्तै, तथ्य एक जस्तै, तथ्य एक जस्तै, बुझ्यो? ल अब तिनमा हेर त, हामीलाई यो प्लस यो बराबर यसको आधा भनेको छ निकाल्न। ल हेर यहाँ हेर, यसलाई जोड्ने, हेर AMS ABM के हो, एस र एम, ABSM plus MSCD, यो टुक्रा माथिको र यो तलको जोडियो भने यो ठुलो फिगर बन्छ, बन्छ। ल यही गर्ने। अब के गर्ने हामी, यो र योलाई के गर्ने, जोड्ने, एक र दुईलाई जोड्ने। र ट्रायंगल APB को क्षेत्रफल, ट्रायंगल APB को क्षेत्रफल प्लस एलएच, यो दुईटा जोड्नु पर्छ, LHS सँग LHS र RHS सँग RHS के गर्ने, जोड्ने। अब के छ हाम्रो ट्रायंगल PCD, यही लेख्ने ट्रायंगल PCD को क्षेत्रफल बराबर, अब योसँग जोड्नु पर्छ 1/2 सच
AMSB
AMSB plus half such
MSCD।
सच कति छ MSCD। कारणमा के लेख्ने, रिजनमा तथ्य 1 र 2 लाई जोड्दा, तथ्य 1 र 2 लाई जोड्दा, तथ्य 1 र 2 लाई जोड्दा हामी जोडियो भने हेर त, यो ट्रायंगल प्लस यो ट्रायंगल एक साइडमा दिएको छ, अर्को साइडमा हेर हामी यो र योलाई जोड्ने, यसैलाई हेर त अरमा लेख्ने ट्रायंगल APB को क्षेत्रफल प्लस ट्रायंगल PCD को क्षेत्रफल, ठिक छ। 1/2 कमन आउँछ, 1/2 के आयो कमन, अनि सच पनि कमन भइहाल्यो। अब हेर AMSB plus MSCD, MSCD जोडियो भने ABCD आउँछ। यसको ठाउँमा हामी के लेख्ने, 1/2 सच ABCD को क्षेत्रफल। यही त भनेछ प्रुभ गर्न, के भयो, प्रमाणित भयो। यो प्रमाणित भयो हामी लेख्न नबिर्सने हुन्छ। ल यति भयो, ल ठिक छ।